एकताको नाममा पार्टी एकताको नाममा जानुभयो।
माओवादीको इतिहास बन्यो नि त, होइन त?
नेपालको कानुनले निर्वाचन लड्नको निम्ति त्यही नाम र त्यही प्रतीक नपाउने, चुनाव चिन्ह नपाउने भएको हुनाले आज हामीले प्रगतिशील अभियान थालेका छौँ।
जस्तो तपाईँले पार्टीलाई चाहिँ यो बाजेको पेडा पसलसँग तुलना गर्नुभयो, तपाईँहरू अब पार्टी पनि नखोलिकन निर्वाचनमा फागुन 21 को निर्वाचन हुनुपर्छ पनि भन्नुभयो तपाईँले। फेरि यो अभियान लगेर जाने हो तपाईँहरू निर्वाचनमा कि पार्टी खोल्ने हो?
हामी अब अभियान थाल्छौँ। यो अभियानबाट जनताबाट सुझाव लिन्छौँ, सबै प्रबुद्ध व्यक्तित्वहरूबाट सबै क्षेत्र वर्ग लिङ्गको सुझाव लिन्छौँ। त्यस पछाडि हामी पुनर्संरचनाको सम्मेलन गर्छौँ, त्यहाँबाट हामी पार्टी निर्माण गर्छौँ, जहाँ कि नेपालको आजको सबै समस्यालाई समाधान गर्ने पार्टी चाहिएको
अनि तपाईँहरूले विगतमा सङ्कटसँग लड्ने भनेका माओवादीहरू मात्रै हुन् अथवा माओवादी विचारधाराका मात्रै हुन् भनेर चाहिँ ठुलो ठुलो भाषण गर्नुहुन्थ्यो, होइन त विगतमा। तर अहिले तपाईँहरूले आफै भनिराख्नु भएको छ, मैले तपाईँकै पनि कति अन्तर्वार्तामा सुनेको छु, देश अहिले सङ्कटमा छ भनिराख्नु भएको छ, होइन? एकातिर वैदेशिक हस्तक्षेप, अर्कोतिर घरेलु प्रतिगामी षड्यन्त्रहरू, अर्कोतिर यथास्थितिका विरुद्ध, यथास्थितिवादका विरुद्ध हामी लड्नुपर्छ तपाईँहरूले पनि भनिराख्नु भएको छ। तर तपाईँहरू त्यसका विरुद्ध लड्नुपर्नेमा, सङ्कटका विरुद्धमा लड्नुपर्ने तपाईँहरू चाहिँ आफै कुकुर बिराला जस्तो काटिएर आफैभित्र सकिँदै हुनुहुन्छ। सकिने लाइनमा भयो नि तपाईँहरू।
होइन। लन्डन हिँडेको तपाईँको चाहिँ जहाज टोकियो पुग्ने यात्रामा हामी नचढेको मात्रै हो। जति बेला 64 साल अगाडि माओवादी पार्टीले गरेको योगदान उहाँहरूको नेतृत्वमा त्यो महानै छ, त्यसमा इतिहासमा त्यो सुरक्षित अङ्कित भइसकेको छ, त्यसमा हाम्रो कुनै विवादै छैन। तर त्यस पछाडि तपाईँले भन्दा राष्ट्र सङ्कटमा छ, आज समस्यामा छ भन्नुभयो नि, त्यो राष्ट्र सङ्कट र समस्यामा पार्ने को हो त?
तपाईँहरूको जहाज चाहिँ कता हिँड्यो? तपाईँहरूको रेल चाहिँ कता जाने हो?
जसले सत्ताको म्युजिकल चेयर खेलिरहे संविधान निर्माण पछि पनि उहाँहरूलाई नै यो प्रश्न हामीले गर्नु।
र तपाईँहरूको रेल चाहिँ जाने कता हो भन्नुहोस् त?
हाम्रो रेल प्रगतिको बाटोमा जान्छ, हाम्रो भ्रष्टाचार रहित बाटोमा जान्छ, हाम्रो राजनीतिक पुनर्संरचनाको बाटोमा जान्छ, अन्तमा आर्थिक समृद्धि सहितको सांस्कृतिक समतामा आधारित समाज निर्माण हुन्छ।
प्रगति भनेको कता? कति वर्ष भयो तपाईँहरूले प्रगति भन्नुहुन्छ? र तपाईँहरूलाई एउटा प्रश्न गर्नै पर्छ क्या।
तपाईँको पार्टी अब कम्युनिस्ट भन्ने फुलको झुन्डाउने हो कि झुन्डाउनु तपाईँहरू पार्टी?
हामी त अब ठुलो यो अभियानमा छलफल गर्छौँ, बहस गर्छौँ, पुनर्संरचना सम्मेलनमा गएर हामी टुङ्गो गर्छौँ। र अहिले चाहिँ हामी सबै परिवर्तनगामी शक्तिहरूसँग त्यो सल्लाह सुझाव बहस विमर्श गर्छौँ।
जस्तो तपाईँहरूलाई एउटा प्रश्न गर्नै पर्छ आजका मितिमा। जस्तो हिजो तपाईँहरूले भनेको, तपाईँहरूले बोक्दै आएको माओवादका नाममा, होइन, तपाईँहरूले 10 वर्षीय सशस्त्र जनयुद्ध गर्नुभयो, होइन, तपाईँ पनि त्यसको एउटा योद्धा हो। त्यो क्रममा त्यो 10 वर्षीय सशस्त्र जनयुद्धका क्रममा एउटा मान्छेले म माओवादी हुँ भनेकै भरमा, होइन, त माओवादी होस् हो म माओवादी हो भनेकै भरमा गोली खान पर्यो, बलिदानै दिन पर्यो माओवादीको नाम जपेकै कारण। तर आज तिनै योद्धाहरूको रगतमाथि होली खेलेर चाहिँ तपाईँहरू राजनीति रोटी सेक्ने काम गरिराख्नु भएको छ, होइन?
हो, सही कुरा गर्नुभयो।